र साँच्चीकै विद्यार्थीकै जस्तो सङ्गठन बनाउने कुरामा चाहिँ दाइहरूले गर्ने निर्णय चाहिँ विद्यार्थी सङ्गठन विद्यार्थीको जस्तै हुने स्वभाव जुन दाइहरूले नै सिकाएको स्कुलिङमा आज हामी नेविसङ्घको नेतृत्व गर्न सक्छौँ कि भन्ने लागिरहेका छौँ। तर यो कुरामा चाहिँ दाइहरूको निर्णय चाहिँ विद्यार्थीको नेताकै नेताहरूकै माझबाट नेतृत्व आउने शैलीको त्यो चाहिँ पक्कै पनि दाइ अधिवेशन केन्द्रित माहौलले मात्र हुन्छ। त्यतातिर चाहिँ दाइहरूको निर्णय केन्द्रित होस् भन्ने।
हस् हस्, यसलाई हुन्छ। अब चाँडै स्थानीय निर्वाचनतर्फ पनि मुलुक जाँदैछ, त्योभन्दा अगाडि महाधिवेशन गर्न सकिने अवस्थाको विश्लेषण भयो, त्यही अनुसारको हामी जान्छौँ होइन। त्योभन्दा पछाडि जानुपर्ने भयो भने पनि केही न केही उचित निर्णयमा जाने कुरामा हामी लाग्छौँ। र मैले सँगैमा साथीहरूलाई पनि, मिडियाको साथीहरू पनि भएको बेला, अरू साथीहरूले पनि लेखिरहेको बेला के चाहिँ भनौँ भने अहिले पार्टीमा दुईवटा युवा महामन्त्री आएका छन्, ती महामन्त्रीहरू कहाँ गए, किन हाम्रो भातृ संस्था छलफल भइरहेको छैन भन्ने चासो छ। विधिवत रूपमा छलफल भइरहेको जुन छ प्रस्तावै बनाएर यसले हामी गम्भीर छौँ भन्ने पक्कै पुष्टि भएको छ भन्ने तपाईँहरूले बुझ्नुहुनेछ भन्ने म आग्रह गर्छु। नभए के हुन्छ भने कुनै अस्पतालमा धेरैवटा बिरामी सुतिरहेछन् अनि नयाँ डाक्टरहरू आए भन्ने बित्तिकै सबै बिरामी ठिक भएर उठेर हिँडिहाल्दैनन्, त्यो प्रक्रियामा जान्छ। त्यस कारण अहिले पार्टीका भातृ र शुभेच्छुक संस्थाहरू पनि त्यस्तै अवस्थामा कोही केही बिरामी, कोही केही समस्यामा छन्, अनि डाक्टर दुईवटा चाहिँ विश्वप्रकाश र गगन थापा नाम गरेका नयाँ डाक्टर नियुक्त गरेको यिनले किन गरेनन् भनेर तपाईँले भन्नु सही हो, तर त्यसको व्यावहारिकता बुझिदिने पनि तपाईँहरूको दायित्व हो। ल
यसको झन्डा चाहिँ अलिक न्युरिन लाग्यो दाइ, यसको अलि उच्च बनाइदिनु पर्यो दाइ भन्ने मात्र दाइहरूको नेतृत्वमा हामीलाई आभास।
राम्रो छ, ल ठिक छ, अब ठिक छ। सबै नेपाल विद्यार्थी सङ्घको सबै आदरणीय साथीहरूलाई
अर्को महामन्त्रीलाई नि
ल ठिक छ।
गगन दाईको दाइलाई फोन गरौँ।
अहिले तर अब सभापति आउने बेलामा चाहिँ फेरि म अहिले इन्फर्म गरिदिन्छु।
होइन होइन हामी
अब अहिले के गरौँ भने तपाईँहरूले जे कुरा उठाउनु
हामी निक्लिन्छ दाइ।
सोधौँ।
भएको छ होइन, नेविसङ्घको सबै साथीहरूलाई म आभार प्रकट गर्छु। तपाईँहरूले उठाएको विषय एकदम ठिक छ, किनभने हामी नेपाल विद्यार्थी सङ्घबाटै राजनीति गरेर पार्टीको जिम्मेवारीमा पुगेका हौँ र यो भविष्यको कर्णधार मात्रै नै वर्तमानको पहरेदार पनि हो होइन। त्यस कारणले तपाईँहरूले उठाएको कुरो ठिक छ। तर आज तपाईँहरूकै विषयमा, तपाईँहरूको भन्नाले तपाईँहरूको पनि हाम्रो पनि पार्टीको पनि सबैको विषय भनेको भातृ शुभेच्छुक संस्थालाई व्यवस्थित कसरी गर्ने भन्ने हो। त्यस कारण केन्द्रीय कार्य समितिको बैठकले कार्य सम्पादन समिति बनाइसकेपछि आज कार्य सम्पादन समितिको एजेन्डामै यो विषय छ, जुन विषयको बारेमा हामी सबै गम्भीर छौँ, सबै नेताहरू त्यसमा सजग हुनुहुन्छ। यसलाई कसरी चाहिँ उचित निष्कर्षमा पुर्यायो भने राम्रोसँग, प्रभावकारीसँग, गतिशील ढङ्गले नेपाल विद्यार्थी सङ्घ लगायत सबै भातृ संस्था परिचालित हुन सक्छ भन्ने कुरामा हामी सिरियस छौँ, यो विषयमा छलफल गर्छौँ। त्यसले मैले तपाईँहरूको लाई चाहिँ पार्टीका सबै नेताहरूको प्रतिनिधित्व गर्दै म आएर यो बुझेको छु। र मेरो तपाईँहरू सबैलाई आग्रह के छ भने अब अहिले बैठक हुने भन्दै गर्दाखेरि के हो भने बैठकमा हामी पार्टीवालाहरू मात्रै सामेल छँदै छैनौँ, पार्टीसँगै पार्टीको तर्फबाट सरकारमा जानुभएका मन्त्री प्रधानमन्त्रीहरू पनि सामेल हुनुहुन्छ। त्यस हिसाबले स्वाभाविक छ कि सेक्युरिटीले आफ्नो ढङ्गको व्यवस्थापन गर्नुपर्छ। हाम्रो बैठकलाई राम्रो बनाउन हामी आफै बढी गम्भीर पनि हुनुपर्छ। तपाईँहरूको मुद्दामा हामी गम्भीर छौँ र यो कुरालाई हल गर्ने कुरामा हामी लाग्छौँ।